होइन, बुढी माइत गएको पनि धेरै दिन पो भइसक्यो त हौ। बुढीलाई फोन पो गर्नु पर्यो। यही नम्बर तर फोन पो गर्नु पर्यो।
गर्नुहोला। तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
फोन त स्विच अफ पो छ त हौ। होइन, बुढी के भयो? होइन, फोनै लाग्दैन। बुढीलाई त छिट्टै बोलाउनु पर्थ्यो। छोराछोरी पनि सबै विदेशतिर छन्, खानाहरू पकाउन पनि गाह्रो भइरहेछ। पर्थ्यो, छोराछोरी पनि सबै विदेशतिर छन्, खानाहरू पकाउन पनि गाह्रो भइरहेछ। के पो गर्ने हो? ए भगवान। ए साँच्ची, ओ त्यो टेलिकम हो कि केमा फोन गर्दा पैसा लाग्दैन भन्थे। हुन त फ्रीमा पायो भने म अलकतै खाइदिने मान्छे, अनि त्यसमा फोन गर्नुपर्छ कि क्या हो? तर नम्बर पो कति हो? यो फेरि फछट्टैकर रबडाइकर फेरि यहाँ यो रहेछ। लु, अब यसमा फोन लाउनु पर्यो। अब अलिक कुनामा गएर बोल्नु पर्यो, त्यहाँ बोल्दा कसैले सुन्दैन पनि। अब यहाँ बसेर बोलिन्छ।
हेलो नमस्कार, तपाईँलाई स्वागत छ।
नानीलाई पनि मेरो तर्फबाट पनि स्वागत छ।
भन्नुहोस् न, के समस्या पर्यो होला?
यो नम्बरमा फोन गर्दा पैसा त लाग्दैन नि, होइन?
हो सर, पैसा लाग्दैन।
सरै पो भन्नुभएको नानी। अप्ठ्यारो अप्ठ्यारो सर नभन्नु न नानी, म स्कुल पढाउने मास्टर होइन कि। श्रीमती माइत गएकोले नि नानी, यसो नानीलाई फोन लगाएको। अप्ठ्यारो नमानी बोल्दा हुन्छ नानी, म एक्लै छु।
हे भगवान्, तपाईँको समस्या चाहिँ के हो त्यो चाहिँ भन्नुहोस् न।
बुढी माइत गएको छ, उसको फोन स्विच अफ रहेछ। तपाईँले एकल फोन गरेर फोन अन गरिदिनु भनेर भनिदिनु न नानी।
हे भगवान्, त्यस्तो कुरा यहाँबाट भन्न कहाँ मिल्छ, मिल्दैन नि।
मिल्दैन र नानी? तपाईँकोबाट फोन गर्दा त पैसा लाग्दैन। म यहाँबाट सालोलाई फोन गरेर दिदीको फोन अन गर भनेर त भन्थेँ नि नानी, तर 2 रुपियाँ भए पनि पैसा काटिजान्छ। त्यसैले फ्री कल हो नि त नानी तपाईँ।
हे भगवान्, त्यस्तो समस्या होइन कि, मैले तपाईँलाई भनिसकेँ त।
मेरो चाहिँ यो ढाड दुख्ने यस्तो समस्या छ नानी, के भन्नु, यतै दुख्छ उतै दुख्छ। कुन डाक्टरसँग उपचार गर्दा राम्रो होला नानी?
हे भगवान्, मैले पटक पटक भनिसकेँ त, त्यस्तो समस्या राख्ने होइन कि। यहाँ त मोबाइलको सेटिङमा समस्या आउँछ, तपाईँको सिममा समस्या आउँछ, फोन लाग्दैन। त्यस्तो समस्या आयो भने पो तपाईँले यहाँ सम्पर्क गर्ने हो त।
ए, फोनसँग सम्बन्धित कुरो चाहिँ नानी। ए, त्यसो मेरो अस्ति छोरोले विदेशबाट त्यो हुन्छ नि नानी, स्क्रिन टच, त्यो फोन पठाइदिएको थियो। त्यसको चाहिँ डिस्प्ले कि के भन्ने गएछ नानी। ल त्यो बनाइदिनु पर्यो।
हे, तपाईँले के रेला गरिरहनु भएको, जति भन्छु लाग्ने होइन। यहाँ मोबाइल बिग्रिएको बनाउने ठाउँ होइन कि। तपाईँले यस्तो नानाभाती कुरा गरेर हाम्रो टाइम वेस्ट गर्ने हो। तपाईँले यस्तो गर्नुभयो भने कानुनको दायरामा तपाईँलाई हामी कारबाही गर्छौँ।
त्यो त मलाई पनि थाहा छ नि नानी, हाम्रोतिर त्यस्ता मोबाइल बनाउन त कति छ कति छ। तर अस्ति मैले पसलमा गएर सोधेको कि नानी 2000 लाग्छ अरे। यहाँ नानीहरूकोतिर त फ्री हुन्छ नि, फ्री फ्री कल फ्री सबै हुन्छ। ल न नानी,
ओ my God, मैले भनिसकेँ त यस्तो कुरा नगर्नुहोस् भनेर। कति रेला गर्नुभएको तपाईँले। अब भने म तपाईँलाई कारबाहीको लागि प्रोसेस चाल्छु।
कारबाही नै पो हुन्छ। लु लु नानी, मलाई त कारबाही नगरौँ बरु यसो माया गरे हुन्छ। ल न नानी, त्यसो भए यसो मेरो बुढीलाई फोन गरेर बुढाको तर्फबाट I love you भनेर यसो एउटा म्यासेज चाहिँ पठाइदिनु नि त।
तपाईँले यसरी नानाभाती कुरा गरेर, नचाहिँदो नचाहिँदो कुरा गरेर कति धेरै टाइम वेस्ट गर्नुभयो। कति धेरै फोन आइरहेको थियो होला हाम्रा ग्राहकहरूको। तपाईँले त पुरै यो डिस्टर्ब गर्नुभयो के मलाई। कति धेरै फोन आइरहेको थियो होला हाम्रा ग्राहकहरूको। तपाईँले त पुरै यो डिस्टर्ब गर्नुभयो के मलाई। हेत्तेरिका।
मेरो केही समस्याको समाधान भएन नानी। मैले ठुलै आशले फोन गरेको थिएँ, तर केही छैन नानी। पैसो काटिएन, आखिरी फ्री कल हुँदो रहेछ। बुढी घरमा नभएको बेला यसो नानीहरूसँग गफ गर्न पाइयो, रमाइलो भयो नानी। ल नानी, फेरि पनि म नानीलाई फोन गर्दै गर्छु। नानीलाई भेट्न चाहिँ यही नम्बरमा फोन गर्ने हो नि त नानी। मैले फोन गरेको बेला चाहिँ त्यहाँ भाइहरू पनि होलान्, कर्मचारीहरू, उनीहरूलाई चाहिँ नउठाउनु भन्नु है नानी। मलाई यो छोरा मान्छेको आवाजमा चाहिँ एलर्जी छ क्या नानी, एलर्जी।
नानीले नै उठाउनु है नानी, म गरिरहन्छु, आखिरी पैसा त लाग्ने रहेछ।
ए ल राख्नु फोन।
अच्छा, कत्रो जोडले फोन राखेको, कानको जाली नै फुट्यो क्या हो।
कस्तो कस्तो फोन आउँछ अफिसमा पनि दिक्क लाग्छ मलाई त। कति थोक काम गर्नु थियो आफ्नो यहाँ, बेकारको कहाँबाट बुढोले फोन गरेर दिक्क लगाउँछ। नराम्ररी बोल्नु कराउँ न त थर्काउँ भने पनि आफ्नो पेसै यही छ, नम्र भएर बोल्नुपर्ने, राम्ररी बोल्नु त।
नानी पनि गइछिन्, केही छैन। अब कुराकानी पनि भयो, कति राम्री नानी। अब फोन पैसा पनि काटिएन, ब्यालेन्स चेक गर्नु पर्यो, पैसा काटियो कि कति पो थियो ब्यालेन्स चेक गर्ने नम्बर 4 यो यता यो थिचेपछि यतापट्टिको यो काटिएन रहेछ। 3 रुपियाँ 35 पैसा अघि पनि थियो, अहिले पनि त्यति नै छ, ठिकै छ। आज रमाइलो भयो। श्रीमतीको कच्याङ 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 सुन्दा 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 कानै कस्तो भएको थियो, कानै पवित्र भयो।